पद्मासने स्थिति देवी परम ब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ र तपाईको समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा, घरका वास्तुशास्त्रको बारेमा, जीवन पद्धतिको बारेमा र विभिन्न समस्या समाधान विधि पद्धति, ग्रह शान्ति स्वस्ति चिन्ह बनाउन लेख्न विभिन्न विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनमा देखाइएको स्क्रिनका नम्बरहरूमा बिहान 6 बजेदेखि 7 बजेसम्म, अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनैले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ र तिनैले नै तपाईलाई सफल र असफल बनाउँछ। यस्तै जीवन पद्धतिमा त्रिकाल ऋषिहरूले भनेका छन् विवाहका योगहरू हुन्छन् र कसैको विवाहको योग हुँदैन, किन हुँदैन भन्ने छ। जस्तो यदि स्त्री कारक ग्रह तपाईको चिनाको कुण्डलीमा स्त्री कारक ग्रह यी पाँचौं स्थानमा बस्यो र दोस्रो स्थानको मालिक र सप्तम स्थानको मालिक सोगिरी भएर आफ्नै कोठामा बस्यो भने त्यस्ता मान्छेको एउटै विवाह हुन्छ जीवन पद्धतिमा। यस्तै तपाईहरूकै चिनाको कुण्डलीमा अन्य ग्रहहरूको योग परो र सप्तम स्थान र द्वितीय स्थानको मालिक अन्यत्र गएर बसेमा दुई विवाह दोष लाग्छ भनेर शास्त्रले भन्छ र तपाईको एउटै श्रीमती भए पनि तपाईलाई दुई विवाह दोष भइसकेको छ भन्ने कुरा ज्योतिष शास्त्रले प्रमाणित गर्छ र त्यो भएकै हुन्छ। यस्तै विवाहको योगको समय पद्धति तपाईको चिनाको कुण्डलीमा सप्तम स्थानको मालिकसँग पापी ग्रह मिलो, त्यस्तो दुईटा कोठामा बस्यो भने त्यो मान्छेको विवाह मुस्किलले होला भनेर भन्छ तपाईको चिनाको कुण्डली। यस्तै सन्तान प्राप्तिको योग हो। सन्तान प्राप्तिको योगमा शास्त्रमा रुल र नियम के छन् भन्दाखेरिमा सूर्यबाट त्यस्तो कोठामा पापी ग्रह बस्यो भने उसको पिताको अवस्था खराब छ भन्ने कुरा बुझ्नु। चन्द्रमाबाट त्यस्तो कोठामा पापी ग्रह छ भने आमाको परिस्थिति ठिक छैन भन्ने कुरा बुझ्नु। मङ्गल ग्रहबाट त्यस्तो कोठामा बस्यो भने दाजुभाइको परिस्थिति ठिक छैन भन्ने बुझ्नु र बुध ग्रहबाट त्यस्तो कोठामा बस्यो भने मामाको परिस्थिति ठिक छैन भन्ने कुरा बुझ्नु र बृहस्पति ग्रहबाट त्यस्तो कोठामा पापी ग्रह बस्यो भने सन्तानबाट ठिक छैन भन्ने कुरा बुझ्नुपर्छ र शुक्रबाट त्यस्तो कोठामा ग्रह पापी ग्रह बस्यो भने श्रीमती ठिक छैन भन्ने कुरा बुझ्नुपर्छ। शनि ग्रहबाट त्यस्तो कोठामा बस्यो भनेपछि तपाईको मृत्यु त्यो ग्रह चल्दाखेरि हुन्छ भन्ने कुरा बुझ्नु चिनाको कुण्डली तपाईहरू। यस्तै रुल नियम छन्। चन्द्रमाबाट तपाईको गन्दै जाँदा जहाँ बसे तापनि चन्द्रमाबाट पञ्चम स्थानमा शुभ ग्रह बस्यो भने तपाईको छोरा या छोरी सन्तान तपाईलाई सुख मिल्छ तपाईको चिनाको कुण्डली। र चन्द्रमाबाट सप्तम स्थानमा शुभ ग्रह बस्यो भने तपाईको छोरी पनि हुन्छ छोरा पनि हुन्छ, शास्त्र निर्णय सिन्धुले भन्छ।
र कति पञ्चम स्थानमा 11औं स्थानमा राहु केतु बस्दैमा सन्तान हुँदैन भन्ने कुरा गलत हो है, हामी तपाईहरूलाई भन्छौँ। र सन्तान योगको बारेमा दिने र नदिने दुईजनाकै कुण्डलीको म्याचिङ हुनुपर्छ। जस्तो तपाईँको चिनाको कुण्डलीमा श्रीमानको कुण्डलीमा सन्तान प्राप्तिको योग छ, तर श्रीमतीको नहुन पनि सक्छ। श्रीमतीको कुण्डलीमा सन्तान प्राप्तिको योग छ, तर चाहिँ श्रीमानको नहुन पनि सक्छ। त्यसो भएको कारणले यी गुण मिलान गर्नुपर्ने र सन्तान बाधाका योग र विवाहका योग र विवाहमा समस्याका योगहरू तपाईहरूलाई बनेको हुन्छ। तपाईहरूले सजिलैसँग अध्ययन, मनन र अनुभव पनि गर्नुपर्छ र देख्नुपर्छ। जसको दुईटै खुट्टा छैन, दुईटै आँखा छैन, हातै छैन, उसको पनि विवाह भएको छ, सन्तान भएको छ। र कसै तपाईँ डाक्टर पढिरहनु भएको छ, पिएचडी डिग्री गर्नुभएको छ, उद्योगपति, अरबपति, खरबपति हुनुहुन्छ, तपाईँको छोराछोरीको विवाह नै भएको छैन, तपाईँको आफ्नै 42-43 वर्षको भइसक्नुभयो, आफ्नै विवाह भएको छैन। यो किन भएको हो त? कुनै मान्छेको हात खुट्टा नै छैन, अपाङ्ग छ, उसको विवाह भएको छ, दुई तिनवटा श्रीमती छन्। तपाईँलाई केही चिजको कमी छैन, तपाईँलाई धन पनि छ, विद्या पनि छ, बुद्धि पनि छ, सम्पत्ति पनि छ, तर तपाईँको विवाह भएको छैन, किन होला? यसको रहस्यमय तरिका के हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा कसैको बाल्य अवस्थामा भाग्य उदय हुन्छ, बाल्य अवस्थामा विवाह हुन्छ, कसैको वृद्ध अवस्थामा, कसैको मध्यम अवस्थामा, कसैको जवानी अवस्था, र कसैको छिटै सन्तान प्राप्तिको योग बन्छ भने कसैको छिटै प्रगतिको योग बन्छ र कसैको ढिलो बन्छ। तपाईँलाई त्यो चिनाको कुण्डलीमा ग्रहका योगहरू हुन्छ। तपाईँ छिटै प्रगति गर्न खोज्नुहुन्छ, विभिन्न बाधा आउँछन्, जबसम्म ग्रहले साथ दिँदैन तपाईँको बाधाहरू आइरहन्छ। यदि तपाईँका ग्रहले साथ दिए भने तपाईँले छिटै प्रगति गर्न नखोजे पनि अटोमेटिक आफै बन्न खोज्छ, आफै बन्न त खोज्छ, तर तपाईँले त्यसलाई व्यवस्था र वास्ता गर्नुहुन्छ या गर्नुहुन्न त्यो तपाईँको हातको कुरो, तपाईँको चिनाको कुण्डली। त्यसो भएर यी के हुन्छन् भन्दाखेरिमा चिनाका ग्रहहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्, तपाईँले त्यसलाई बुझ्नुपर्छ। यस्तै मार्केश ग्रहका कोठाहरू छन् र मार्केशको अर्थ यो हो कि मृत्यु बराबरको दुःख कष्ट पाउनेछस् भनेर भन्ने शास्त्रले मार्केश भनिन्छ। तपाईँको चिनाका कुण्डलीमा ग्रहका योगहरूले मार्केश बनाउँछ। मार्केश ग्रह चल्दाखेरिमा आफन्त मान्छे कसैलाई गुमाउनै पर्छ या आफूले मृत्यु बराबरको दुःख कष्ट पाउनै पर्छ, शास्त्रले भन्छ, त्यो भएकै हुन्छ। तपाईँको कुनै हड्डी नसाको समस्या आउने हो कि, कुनै चोटपटक लाग्ने हो कि, अपरेसन हुने हो कि, आफन्त मान्छे गुमाउनु पर्ने हो कि, तपाईँले के गर्नुपर्ने हो त्यो चाहिँ सुनिश्चित हुन्छ। त्यसो भएर हामीले भन्छौँ समय हो, समय बलवान छ, समय शक्तिशाली छ, समय जति कसैको केही पनि लाग्दैन भनिएको छ। र त्यसो भएर दैव र दशा भन्ने गरिन्छ, त्यसैलाई नै दैव र दशालाई समयले ल्याउने र लैजाने गर्छ। त्यो भएको कारणले समय नै मूल्यवान हुन्छ। समयलाई जित्न कसैले पनि सक्दैन। यो समय परिस्थिति हो। यो समय परिस्थितिमा तपाईँको के छ त, समय चक्र घुमिरहन्छ, दिनपछि रात, रातपछि अरात पलाउँछ। र आफूले के कुरा विचार गर्नुपर्छ भने म सुतेँ भने संसार सुत्छ, म निदाएँ भने संसार निदाउँछ भन्ने परिकल्पना नगर्नुहोला। तपाईँ सुते पनि संसारमा आफ्नो गतिमा चलिरहन्छ। त्यसो भएको कारणले तपाईँकै चिनाका कुण्डलीमा हरेक योग र विधि पद्धतिहरू छन्, तिनैले तपाईँलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा तीनवटा ग्रह उच्च भयो भने मान्छे राजा बन्छ, तीनवटा ग्रह सोगिरी भयो भने मन्त्री बन्छ तपाईँको चिनाको कुण्डली। अब ज्योतिषीले त भनिदिन्छ तीनवटा ग्रह उच्च छन्, तपाईँ त मन्त्री बन्नुहुन्छ, राजा बन्नुहुन्छ भन्छ, किन भन्नु भएन त भन्दा तपाईँको चिनाको कुण्डलीमा योगहरू छ। चिनाको कुण्डलीमा के योगहरू छ, कस्तो योगहरू छ भन्दाखेरिमा तपाईँका त्यहाँ राजा महाराजा बन्ने रोक्ने योगहरू देखिएको छ भन्ने कुरा बुझ्नुपर्छ।
यस्तै तपाईहरुकै चिनाको कुण्डलीमा यी सन्तान प्राप्तिका योग र विवाह प्राप्तिका योग भए र बहुविवाह योग, मान्छेको दुई तीन विवाह किन हुन्छ भन्ने कुरा पनि त्यो चिनाको कुण्डलीमा योगहरूले गराउँछ। र मानिसको जीवन पद्धतिमा मृत्यु र जन्म, को मान्छेलाई जीवनमा कसरी मृत्यु हुन लेखेको छ भन्ने कुरा लेखिएको हुन्छ। अब लेखिएको छ भनेर त्यतातिर लाग्नु भयो। तपाईको जीवनमा मृत्युका योगहरू के छन्? रोग लागेर मृत्यु हुन्छ, समय अवधि पुगेर मृत्यु हुन्छ, अल्प आयुमा मृत्यु हुन्छ। अब रोग लागेर भनेको रोग लाग्छ जसलाई पनि, र अल्पायु हुन्छ कसैको, कसैको समय अवधि पुगेर मृत्यु हुन्छ र कसैको मध्यम आयुमा मृत्यु हुन्छ। हो, त्यसो भएको कारणले के हुन्छ, यी चिनाका योगहरू छन्। मानिसमा दुर्घटना भएर मृत्यु हुने योग र अग्नि भएर मृत्यु हुने योग, कसैको हातबाट मृत्यु हुने योग र चोटपटक दुर्घटना भएर मृत्यु हुने योग, औषधि सेवन गरेर मृत्यु हुने योग र आत्महत्या सुसाइड गर्ने विभिन्न आन्दोलन गरेर मृत्यु हुने योग र सामूहिक दुर्घटना, चोटपटक दुर्घटना, सामूहिक मृत्यु र भूकम्प, बाढी, पहिरो, दैवी प्रकोपबाट मृत्यु तपाईको चिनाको कुण्डलीमा लेखिएको छ। त्यो लेखिएको हुन्छ। त्यसो भएर तपाईहरुलाई के छ त भन्दाखेरिमा त्यो नौवटा ग्रहले तपाईको जन्म त गराइदियो, तर कर्म पनि गराइदिएकै हुन्छ। तर हामीले के छ त भन्दा कर्म चिन्दैनौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएका हुन्छन् 9वटा ग्रह, 12वटा कोठा, 27वटा नक्षत्र। आकाशमा जहिले पनि यी नक्षत्रहरू सूर्यको दायाँ र बायाँ 14-14वटा नक्षत्रहरू घुमिरहन्छ र एउटा ग्रहका 3वटा नक्षत्र हुन्छ र एउटा ग्रहका 3वटा नक्षत्र भयो भने 9 तिया 27 बन्छ। कहिलेकाहीँ यी नक्षत्रहरू आफ्नै ग्रहहरू आफ्नै नक्षत्रमा हुन्छन् भने कहिलेकाहीँ शत्रु नक्षत्रमा हुन्छन्, कहिलेकाहीँ मित्र नक्षत्रमा हुन्छन्। ती 9वटा ग्रहले 27वटा नक्षत्रको परिभ्रमण गरिरहेका हुन्छन् शास्त्रमा। र 12वटा राशि, 9वटा ग्रह, 7वटा बार छन्। ती 7वटा बारमा चन्द्रमाले पनि 2.25 दिनमा राशि परिवर्तन गरिरहनुपर्छ। 2.25 दिनभन्दा बढी आफ्नो एउटा राशिमा बस्न मिल्दैन, त्यस्तो नियम छ आकाशमा, ब्रह्माण्डमा पनि। र ब्रह्माण्डमा सूर्य पनि एउटा राशिमा एक महिनाभन्दा बढी बस्न मिल्दैन। एउटा राशिमा एक महिना बसिसकेपछि अर्को कोठामा सरिसक्नुपर्छ। त्यो तपाईँहरूले विचार गर्ने हो, किन यस्तो भयो त, किन भयो त, कहाँबाट भयो त? त्यो ब्रह्माण्डमा त्यो नियम पद्धतिहरू छ। आकाशमा भएका सूर्य पनि एउटा राशिमा एक महिनाभन्दा बढी बस्न नपाइने, चन्द्रमा 2.25 दिनभन्दा बढी बस्न नपाइने र मङ्गल ग्रह 45 दिन, शनि ग्रह 30 महिनामा राशि परिवर्तन गर्नुपर्ने। यो वास्तविक कसले पत्ता लगायो, कसरी पत्ता लगायो र कहाँबाट आयो त? यसको तथ्य प्रमाण के हो त? कसले गएर उहाँबाट देखेर आयो त भन्ने कुरा हुनु। त्यसो भएर हामीले भन्छौँ तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ आत्मज्ञान भन्छ। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरूले यसरी यसरी राशि परिवर्तन गर्छन् भनेर विज्ञानले लेख्छ। अब हामीले त्यो विज्ञानलाई विश्वास गर्ने कि व्यक्तिलाई विश्वास गर्ने, त्यो अब तपाईँहरूले विचार गर्नु। जस्तो म्याथमा, साइन्समा, नेपालीमा, इङ्ग्लिसमा यी अक्षरहरू हुन्छन्, सूत्रहरू हुन्छन्, नियमहरू हुन्छ। अब तिनलाई तपाईँहरू विश्वास गर्ने या नगर्ने? विश्वास गर्नुहुन्छ के कारणले विश्वास गर्नुहुन्छ, गर्नुहुन्न किन गर्नुहुन्न? त्यस्तै यो पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। यो जेठको महिना हो, अब असारको महिना लाग्छ, आज सोमबारको दिन हो। त्यसो भएर यो तिथिमिति, यो समय पद्धतिमा आकाशमा ग्रहहरू यसरी। अब यी ग्रह मण्डलमा आकाशमा कसरी चाहिँ मेष राशि बन्यो, कसरी मीन राशि बन्यो त यो पनि त छ तपाईँहरूलाई सोच विचार। जस्तै आकाशमा तारापुञ्ज, ग्रह मण्डलहरू, नक्षत्रहरू यी सबै मिलेर जस्तो मीन राशिमा चन्द्रमा बस्यो भने जस्तो माछाको जस्तो सर्कल आकार बन्यो भनेपछि मीन राशि भयो तपाईँहरूको। सिंह राशिमा चन्द्रमा बस्यो र सिंहको जस्तो आकार बन्यो भनेपछि सिंह राशि भयो ब्रह्माण्डमा। यसरी राशि निर्धारण हुने हो। तपाईँले न बनाइदिने हो न ज्योतिषले बनाउने हो।
मेरो सिंह राशि बनाइदियो अरे गुरुले चिना भन्नुहुन्छ नि, त्यो होइन। त्यो गुरुले कसरी बनाउन सक्छ? त्यो त बन्दै बन्दैन। तपाईँ जन्मेको तिथि मितिबाट गणना गर्दै जाँदाखेरि तपाईँको नाम, राशि, नक्षत्र के आउँछ र त्यहाँबाट क्यालकुलेसन सूत्रबाट मिल्ने हो। त्यसो भएको कारणले यसलाई तपाईँहरूले बुझ्न अति नै आवश्यक हुन्छ। ग्रह भन्छ कि जब हामी समस्यामा परिसक्यौँ भनेपछि मानिसले के हुन्छ र दिन र दशा र ग्रहका कुरा गर्छ। जब मान्छेलाई धन सम्पत्ति र यो जवानी र जीवन छ भनेपछि उसले के हुन्छ भने दिन दशा ग्रहको कल्पना नै गर्न चाहँदैन। जब गरेको काम बिग्रिसक्यो, जब हानि नोक्सानी भइसक्यो, जब समस्यामा परिसक्यो, त्यसपछि मान्छेले दिन दशा ग्रहका कुरा गर्छ। जब सामान चोरिसक्यो त्यसपछि ओहो मैले यसरी बन्द गरेको भइदिए, यस्तो गरेको भइदिए त चोरी हुन्थेन नि, एकैछिन नछोड्या भए त हुने थिएन नि भन्छ। तर त्यो चोरी हुनुभन्दा अगाडि मैले यो गर्न पाए हुन्थ्यो उसले भन्दैन। हो त्यसरी नै के हो त भन्दा यी चिजवस्तुहरू नष्ट हुने काम पनि त्यस्तै हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641।
यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर नारायण।
नारायण प्रभु, ल भन्नुहोस् जन्ममिति।
14 गते, चैतको 14 गते 2031।
2000 कति साल भन्नुभयो?
31।
हजुर बुझिएन हजुरको।
31 हो हजुर, 31 हो।
तपाईँले टेलिभिजन लाउनु भएको छ र?
छैन हजुर।
ए हजुर, 2032 साल कति महिना कति गते हो?
31, 31 हजुर, 31।
31 साल
14 गते हो चैत हजुर।
चैतको 14 गते, समय भन्नुहोस्।
बिहान 11:45।
बिहान 11:45। जन्म जिल्ला
हजुर, बागलुङको गोलकोट हो हजुर, बागलुङ।
कसको? यो चिनाको कुण्डली 31 सालले अहिले कति वर्ष हुनुभयो? 53।
हजुर, 52 वर्ष 2 महिना 11 दिनको भयो। के को दशा चलिन्छन् भनेको हेराउन गएको, चन्द्रमाको है के को दशा चलेको छ, सासूको आमाको दशा चलेको छ भन्छन् यहाँ, के होला भनेर।
तपाईँ के बारको जन्म के राशि हेर्नुहुन्छ?
कन्या हो हजुर।
बिहिबारको जन्म कन्या राशि हेर्नुहुन्छ।
हजुर
अब बिहिबारको जन्म कन्या राशि रहेछ। अनि तपाईँको त सरकारी जागिर दिइरहेछ त, जागिर खानु भएन,
हजुर, सानो सानो छ हजुर।
खाइरहनु भएको छ।
हजुर,
अहिले त तपाईँको सरुवा बढुवा प्रमोसन भन्छ त के हुँदैछ?
एकदम ठिक हो नि हजुरले भनेको त के बेफल भएछ र? बढुवा सानो सानो भयो।
यो टेलिभिजन भन्नुभएको छ 2031 साल 12 महिना 14 गते बिहिबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा शनि छ। लग्न स्थानको शनिले विदेशको यात्रा सुनिश्चित हुन्छ भनेको छ। तपाईँ अब चाइना गएर इन्डिया गएर दोष मेट्नु भने मलाई केही पनि भन्नु छैन। तपाईँको विदेशको यात्रा सुनिश्चित हुन्छ, लेखेरै राख्नुहोला। लग्न स्थानको शनिले जन्मभूमिमा रहन दिँदैन, विदेशको यात्रा हुन्छ। अब श्रीमतीबाट जाने कि छोराले लाने कि छोरीले लाने कि विदेश भ्रमण गरेर आउने कि चाइना गरेर आउने कि इन्डिया गरेर आउने कि तीर्थव्रत गरेर आउने, त्यो म थाहा पाउँदैन। लग्नको शनिले विदेश भ्रमण सुनिश्चित हुन्छ भनेको छ। दोस्रो स्थान तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। चौथो स्थानको चन्द्रमाले व्यापार गर्यो भने फाइदा हुन्छ भनेको छ। पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतुले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन भनेको छ। सप्तम स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा मङ्गल छ। अष्टम स्थानको मङ्गल उच्चको छ, माङ्गलिक दोष लाग्दैन, किनभने मङ्गल ग्रह मकर राशिमा बस्यो भने माङ्गलिक दोष लाग्दैन भनेको छ। अष्टम स्थानको उच्चको मङ्गलले अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। डिबी चिट्टा पर्नु, लटरी पर्नु, डिपेन्डेन्ट भिसा आउनु, विदेशको भ्रमण। भाग्यस्थानमा बुध छ। भाग्यस्थानको बुधले ढिला सुस्ती हुन्छ भनेको छ। भाग्यस्थानको बुधले बडो भाग्यमानी बनाउँछ, मान्छे आनन्दित बनाउँछ भनेको छ। दशौं स्थानमा सूर्य बृहस्पति छ। दशौं स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सूर्य र बृहस्पतिले पुरोहित पण्डित गराउँछ, ज्ञानी ध्यानी बनाउँछ भनेको छ। लेखापाल एकाउन्टेन्ट अडिटर बनाउँछ भनेको छ। 11औं स्थानमा शुक्र छ। 11औं स्थानको शुक्रले धन दिन्छ। 12औं स्थानमा केतु छ। 12औं स्थानको केतुले पनि धन दिन्छ, तर धन बढी खर्च गराउँछ भनेको छ। अहिले तपाईँलाई राम्रो ग्रह चलेको छ। तपाईँको समय पद्धति नराम्रो भनेको 43 वर्षदेखि 52 वर्षको समय भनेको नराम्रो हो। 43देखि 44, 45, 46, 48, 48, 49, 50, 51, 52 वर्षमा धेरै नराम्रो ग्रह चलिरहेको थियो। तपाईँको सरुवा बढुवा प्रमोसन, जन्मदिने माता पिता श्रीमती, आफ्नो स्वास्थ्य केही अवरोध गर्ने, खर्च बढ्ने, तनाव टेन्सन हुने। अहिले तपाईँलाई मङ्गला पिङ्गला धान्य गर चलो, धनधान्य बहुरत्न लाभ भन्छ। घरमा कसै छोराछोरीको विवाह गर्नु, व्रतिबन्ध गर्नु, माङ्गलिक कार्य गर्नु, घर बनाउनु, जग्गा किन्नु, जागिरमा प्रमोसन हुनु, अहिले राम्रो ग्रह चलेको छ भनेको छ। अरू त तपाईँको परिस्थिति त्यस्तो नराम्रो केही पनि छैन। अथवा लग्न स्थानको शनिले पतिसुख मिल्दैन भनिएको छ, श्रीमतीसँग कुरोकानी मिल्दैन भनिएको छ। अब के गर्नुभएको छ त्यो अब आफैले जान्नुहोस्। अब तपाईँले अब राम्रो समय पद्धति चलेको बेला बिहा गरे त सुखै मिल्छ के रे, अब नराम्रो ग्रह चलेको बेला बिहा गर्नु भयो रहेछ भनेपछि मैले भन्न सक्थिनँ, अलिकति पत्नी सुखमा बाधा दिन्छ भनेको छ। किनकि लग्न स्थानमा शनि बस्यो भने, सप्तम स्थानमा दृष्टि पर्यो भने श्रीमतीको केही स्वास्थ्यमा समस्या आउन सक्छ भनेको छ। अब हेराइ कोराइ राम्रो ग्रह चलेको बेला बिहा गर्नुभएको भने यी समस्या आउँदैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारेमा।
छोराको जन्ममिति बताउनुहोस्।
2062
62 साल
भदौ 10 गते
5 महिना 10 गते, समय भन्नुहोस्।
बिहान 8:37
बिहान 8:37, जन्म जिल्ला
चितवन।
हजुर,
चितवन भरतपुर हस्पिटल हो।
तपाईँको छोरा 2062 साल 5 महिना 10 गते शुक्रबारको जन्म हो।
हजुर हो।
के राशि हेर्नुहुन्छ? वृक्ष राशि हेर्नुहुन्छ।
हजुर हजुर, बेस हजुर।
तपाईँको छोरा विदेश जानुपर्छ भन्छ, विदेश गइसक्नु भयो?
छैन, यहीँ एमबिबिएस पढ्दैछ।
के पढ्नु भएको छ?
एमबिबिएस डक्टर पढ्दैछ।
घरदेखि टाढा गएर पढ्ने भन्छ, कहाँ हुनुहुन्छ?
अँ, भैरवातिर छ।
हजुर,
भैरवातिर छ, भैरवा।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2062 साल 5 महिना 10 गते शुक्रबार परेको छ। कृतिका नक्षत्र दोस्रो चरण यीबाट नाम उठेको छ। कृतिका नक्षत्र दोस्रो चरण यीबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ। वृक्ष राशि दोस्रो राशि हेर्नुहोला। तपाईँको बाबुको लग्नस्थानमा बृहस्पति छ। लग्नस्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ। लग्नस्थानको बृहस्पतिले हाइट वेटमा कुनै समस्या आउँदैन भनेको छ। लग्नस्थानमा शुक्र निचो छ। लग्नस्थानको निचो शुक्रले दुश्मन लाग्न दिँदैन, दुश्मनलाई नाश गर्छ भनेको छ। लग्नस्थानमा केतु, सप्तम स्थानमा राहु। तपाईँको छोरालाई पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणहर शाह, पृथ्वीनारायण शाह छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला जति शक्तिशाली पनि गराउँछ। कहिलेकाहीँ जीवनको वनवास राजा वीरेन्द्रको जस्तै पनि हुन्छ भनेको छ। लग्नस्थान केतु, सप्तम स्थानमा राहु छ। काला सर्पयोग छ। काला सर्पयोगले नौवटै ग्रहले दिने फल पनि दिन्छ, नौवटै ग्रहले दिने फललाई पनि रोकिदिन्छ भनेको छ। लग्नस्थानमा केतु र बृहस्पति मोक्षयोग छ। अचानक धन प्राप्ति हुन्छ। डिबी चिट्टा लटरी पर्नु, स्कलरसिप छात्रवृत्तिमा पढ्नु। केतु र शुक्र अमात्ययोग छ। अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। लग्नस्थानमा बृहस्पति र शुक्र छ, पति सुख मिल्दैन भनेको छ। श्रीमती विदेश, आफू नेपाल, आफू नेपाल, श्रीमती विदेश भनेको छ। दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान, पाँचौँ छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा राहु छ। सप्तम स्थानमा राहु श्रीमतीको बिहा गरेको 6 महिनाभित्र श्रीमतीको केही सर्जरी अपरेसन हुन सक्छ भनेको छ। अष्टम स्थान मङ्गल, तपाईँका छोरा माङ्गलिक छन् तर माङ्गलिक दोष लाग्दैन। अष्टम स्थान मङ्गल मेष राशिमा बसेको छ भनेको छ। भाग्यस्थानमा चन्द्रमा उच्चको छ। भाग्यस्थानको चन्द्रमाले बडा भाग्यमानी बनाउँछ। 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, स्कलरसिप छात्रवृत्तिमा पढ्नु भनेको छ। भाग्यस्थानमा उच्चको चन्द्रमाले बडो भाग्यमानी बनाउँछ भनेको छ। दशौँ स्थानमा कुनै ग्रह छैन। 11 स्थानमा बुध छ। 11 स्थानको बुधले पाइलट बनाउँछ। 11 स्थानको शनि र बुधले वकिल बनाउँछ। 11 स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेश नै जान्छ भनेको छ। 12औँ स्थानमा सूर्य छ। 12औँ स्थानको सिंह राशिमा बसेको सूर्यले इन्टरकास्ट दुई विवाह पनि हुन सक्छन् भनेको छ। अब तपाईँको छोराको चिनाको कुण्डली यहाँ के छ भन्दाखेरिमा भाग्यस्थानमा चन्द्रमा उच्चको छ, अष्टम स्थानमा मङ्गल सोगिरी छ, 12औँ स्थानमा सूर्य सोगिरी छ। एउटा ग्रह उच्च, तीनवटा ग्रह सोगिरी छ। तपाईँको छोराले स्कलरसिप छात्रवृत्तिमा पढ्न पाउनुपर्ने हो। के गर्नुभयो? काल सर्पयोग छ, नौ ग्रहको शान्ति गर्नुहोला। नौ ग्रहको शान्ति गरेपछि राम्रो हुन्छ। तपाईँका छोरालाई अहिले घरदेखि टाढा गएर पढ्ने भनिएको छ। 13 वर्षदेखि 21 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कलह शोधनम, घरदेखि अलिकति टाढा गएर पढ्ने भनिएको छ। 22 वर्षदेखि 27 वर्षमा सबै पढेर सिद्धिन्छ, बिहेको लगन पनि आउँछ भनिएको छ। अहिले तपाईँको छोरा 62ले 82 भनेको 20 वर्ष 21 वर्ष पुगे। 2083 साल 5 महिना 10 गतेसम्म सङ्कटा ग्रह चलिरहेको छ। 2083 साल 5 महिना 10 गतेपछि धेरै राम्रो हुन्छ भनेको छ। अब अहिले भदौको 20 गतेसम्म अलिकति अप्ठ्यारो समय छ। जन्मदिनै मातापिताबाट टाढा गएर बस्ने, स्वास्थ्यमा समस्या आउने भनिएको छ। अब तीनवटा ग्रह भाग्यमा चन्द्रमा उच्चको भएर बस्नु, सूर्य ग्रह सिंह राशिमा बस्नु, मङ्गल ग्रह मेष राशिमा बस्नु, अचानक धन प्राप्ति हुने, डिबी चिट्टा लटरी पर्ने, स्कलरसिप छात्रवृत्तिमा पढ्ने धेरै राम्रो हुन्छ भनिएको छ। लग्न स्थानमा बृहस्पति बस्यो भने हजारौँ गुणाको दोष भए पनि मेटिदिन्छ भनिएको छ। तर कालसर्पयोग छ। कालसर्पयोगले हातखुट्टा टुटफुट हुने, भविष्यमा चस्मा लाउनु पर्ने केही समस्या आउँछ भनिएको छ। नौग्रह शान्ति गरे कुनै पनि समस्या समाधान हुन्छ, केही चिन्ता पिर गर्नु पर्दैन भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन् तपाईँहरूकै चिनाको कुण्डलीमा, र त्यो चिनाको कुण्डलीले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। किन हामीले तपाईँहरूलाई भनौँ, तीनवटा ग्रह सोगिरी भयो भने मन्त्री बन्छ भने तीनवटा ग्रह उच्च भयो भने मान्छे राजा बन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, दरबारमा जन्मिने मान्छे सबै राजा बन्न सक्दैन। राजाको छोरा त राजा बन्न सक्दैन भने अरूको कुरा के? त्यसो भएर दरबारमा जन्मेर सबै राजा हुने होइन, जङ्गलमा जन्मिने मान्छे पनि राजा बन्न सक्छ।
त्यसो भएर सबैभन्दा ठुलो के हुन्छ भने ग्रहका योगहरू हुनुपर्छ। ग्रहका योगहरूले तपाईँलाई फल दिन सुरु गरे भने दिनमा 2 गुणा, रातमा चौगुना फलहरू दिन्छ। अहिले गरिब मान्छे भविष्यमा अरबपति खरबपति पनि बन्न सक्छ ग्रहले फल दियो भने। ग्रहले अशुभ फल दियो भने अहिले अरबपति खरबपति भविष्यमा रोडपति पनि बन्नुपर्छ ग्रहको योग। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ अहिले सडक र सदन, हिजो सदनमा हुँदाखेरि तपाईँहरूले कस्तो गरिरहनु भएको थियो, के गरिरहनु भएको थियो, अहिले कहाँ गएर लुकेर बस्नु भएको छ? सडकमा पनि हुनुहुन्न, घरमा पनि हुनुहुन्न, कहाँ गएर लुकेर बस्नु भएको छ? तपाईँ राजनीति गर्ने व्यक्तिहरूले यो परिस्थिति र यो समय आउँछ भनेर कल्पना गरेको भइदिएको भए, समाज र देश र राष्ट्रको लागि केही बोलिदिएको भए, केही गरेको भए यो परिस्थिति आउँथ्यो र आउँथेन नि। त्यसो भएर तपाईँहरूका दिन दशा बिग्रिए, आज तपाईँहरू लुकेर बस्न परिरहेको छ। त्यसो भएर भोलिको समय पनि यी व्यक्तिहरूको यस्तो आउन सक्छ है, परिस्थिति र समयले ल्याउन सक्छ। त्यो तपाईँहरूका दिन दशा ग्रह हुन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हेलो।
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
हजुर, त्यहाँ राशि हेर्नु परेको थियो।
तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, नत्र तपाईँको फोन काटिन्छ।
हजुर।
तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, नत्र तपाईँको फोन काटिन्छ।
नगर्ने।
ए हजुर, तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
बुझिएन।
हेलो, भन्नुहोस् कसको बारेमा? यसै तपाईँहरूले टेलिफोन गर्दाखेरिमा टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। टेलिभिजनको साउन्ड सानो गरेर तपाईँ फोन गर्नुहोस्, फोन लाग्छ। फोन लागेर आफ्नो जन्म साल महिना गते समय टिपाइसकेपछि टेलिभिजनको भोल्युम ठुलो गरेर सुन्नुहोस्। या तपाईँलाई विभिन्न समस्या छ, यो कार्यक्रम युट्युबमा गइरहेछ, फेसबुकमा गइरहेछ, फेसबुक युट्युबतिर गएर हेर्नुहोस् न। तपाईँलाई अहिले हेराउनु भयो भने फेसबुक युट्युबमा जीवन पद्धतिको यो पृथ्वी र ब्रह्माण्ड जहाँसम्म रहन्छ तबसम्म रहन्छ। तपाईँ टेलिभिजनमा लगाउनु भएको छ, हेर्नु भएको छ, अनि यता फोन हान्नुहुन्छ, घ्यार घुर्र आवाज आएको छ, तपाईँले बोलेको म बुझेको छैन, मैले बुझेको तपाईँ बुझ्नु भएको छैन, अरू सुन्ने मान्छेलाई स्पष्ट छ। त्यसो भएको कारणले टेलिभिजनको साउन्ड सानो गरेर फोन गर्नु भने तपाईँको फोन लाग्छ र बुझिँदा पनि बुझिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यसै तपाईँहरूकै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छ। आकाशमा रहेका सूर्य छन्, सूर्यलाई पनि केही समय बादलले ढाकेर शीतल बनाइदिन्छ। त्यस्तै जीवन पनि त्यस्तै हो। तपाईँको पनि समय आउँछ, राम्रो र नराम्रो समय आउँछ, दिन पनि आउँछ, दशा पनि आउँछ, समय पनि आउँछ र पर्खेर मात्रै बस्नुपर्छ। हामीले पृथ्वीमा भन्छौँ कलियुग हो, कलियुगमा पृथ्वीमा विचित्र विचित्रका घटनाहरू देख्न पाइन्छ, कानले सुन्दै नसुनेका रोगका नामहरू पनि सुन्न पाइन्छ र आँखाले देख्दै नदेखेका घटनाहरू पनि देख्न पाइन्छ। यो पृथ्वी हो, यो कलियुग हो, कलियुग हो। कलियुगमा तपाईँ पर्खेर मात्रै बस्नुहोस्। शक्ति, सत्ता र धन छ भनेर मात्तिने काम नगर्नुहोस्। शक्तिको भरमा र सत्ताको भरमा र धनको भरमा दगुर्न खोज्नुभयो भने तपाईँको दिनदशा छिटै आउँछ, आत्तिनु पर्दैन। त्यसो भएको कारणले यो जीवन त अमर छैन भने शक्ति, सत्ता र धन सधैँ हुँदैन, त्यसलाई बुझ्नुपर्छ। शक्ति भनेको के, सत्ता भनेको के र धन भनेको के? यो जीवन त पृथ्वीमा अमर छैन, सधैँ यो पृथ्वीमा यो अमर रहँदैन भने शक्ति, सत्ता र धन सधैँ रहन्छ, त्यो पनि रहन सक्दैन। त्यसो भएर आउँछ जान्छ। त्यस्तै समय पद्धति पनि त्यस्तै हो। त्यसो भएको कारणले परिवर्तनको समय र परिवर्तनको योग र समय पद्धति छ, त्यसलाई बुझ्न सकिएन। आफ्नै घमण्ड, आफ्नै अहङ्कार, आफ्नै ढिपी र आफ्नै दिन दशाको कुरा बुझिएन भने के हुन्छ भन्दाखेरिमा छ हानि नोक्सानी हुन्छ, खेर पनि जान सक्छ। त्यसै जीवन नै अन्त्य पनि हुन सक्छ। त्यसो भएर त्यसलाई बुझ्ने कोसिस गर्नुपर्छ। बुझिएन भने के हुन्छ? गाह्रो हुन्छ, साह्रो हुन्छ। इज्जत कमाउन र पैसा कमाउन समय लाग्छ। तपाईँलाई इज्जत कमाउन र पैसा कमाउन बहुत टाइम लाग्छ, तर तपाईँलाई गुमाउन समय लाग्दैन है। जस्तो घर बनाउन समय लाग्छ, घर भत्काउन समय लाग्दैन। घर बनाउन तपाईँलाई वर्षौँ वर्ष लाग्छ, 1 वर्ष, 2 वर्ष, 1.5 वर्ष, 6 महिना लाग्छ, तर भत्काउन एकैछिनमा सिद्धिन्छ। त्यस्तै जीवन पनि त्यस्तै हो। पैसा कमाउन, इज्जत कमाउन टाइम लाग्छ, तर बर्बाद हुन समय लाग्दैन है, शास्त्रले भन्छ। त्यसो भएको कारणले के हुन्छ, तपाईँकै चिनाको कुण्डलीमा दिन दशा ग्रहहरू योगहरू छन्, तिनीहरूले तपाईँलाई राम्रो र नराम्रो, शुभ र अशुभ फलहरू दिन्छ। समय परिवर्तन छ, तर परिवर्तन हुन सिक्नुपर्छ। परिवर्तन हुन सिकिएन भने के हुन्छ त? समयले धोका दिन्छ। श्रीमद् भागवतमा लेखिएको छ र भनिएको छ, राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिको सल्लाहकार खराब भयो भने त्यो व्यक्ति र त्यो राज्य सत्ता हट्छ अरे कि। सल्लाहकार खराब भयो भने त्यो राज्य र त्यो सत्ता हट्छ, सल्लाहकार खराब भयो भने। त्यसो भएको कारणले के हुनुपर्ने रहेछ? सल्लाहकार पनि राम्रो हुनुपर्ने रहेछ, समय परिस्थिति अनुसारको बुझ्नुपर्ने रहेछ। त्यसो भएर यिनी दिन दशा ग्रहहरू हुन्छन्, घुम्दै फिर्दै आउँछन्। के हुन्छ त? समय पद्धतिले धान रोपेपछि पृथ्वीमा धानै फल्छ, मकै छ अरे मकै। अब मकै र धान हुन्छ भन्ने कुरो छैन। समय पद्धति असिना बाढी पहिरो दैविक प्रकोप आयो भने के हुन्छ? हानि नोक्सानी पनि हुन्छ। हो, त्यस्तै जीवन पनि त्यस्तै हो। गर्दै जाँदा कहिलेकाहीँ सफल नहुन पनि सक्छ र कहिलेकाहीँ सफल पनि बन्छ। त्यसो भएर जीवन त चल्ने बेलासम्म, पृथ्वीमा रहने बेलासम्म आश गर्नै पर्छ र काम गर्नै पर्छ। त्यसो भएर कहिल्यै पनि शक्ति, सत्ता र धनले काम गर्ने होइन, दिन दशा ग्रह र समयले काम गर्ने हो। त्यसो भएर भगवान प्राप्त गर्नको लागि तपाईँ दौडधुप गरेर प्राप्त गर्ने होइन के अरे। भगवान प्राप्त गर्ने त तपाईँको इच्छा शक्ति र दैविक शक्ति र तपाईँको मन वचन कर्म हो। अब तपाईँ दौडेर गएर कहाँ भगवान भेट्ने हो, कहाँ पाउने हो? कलियुगमा प्राप्त हुनेवाला छैन। त्यसो भएर सबैभन्दा ठुलो के हुन्छ भन्दा कर्म हुन्छ कि मैले के कर्म गर्न ठिक छ र छैन भन्ने कुरा हो। धर्म भनिन्छ। धर्म पनि धर्म कर्मको लागि र कर्म धर्मको लागि गर्ने हो। यसको अर्थ भनेकै काम हो। र आफूले जीवनमा आफ्नो समय पद्धतिलाई सञ्चय गर्ने हो, तब मात्र हुन्छ। अब अहिले नराम्रो गरेर चलिरहेछ, समय पद्धति नराम्रो आइरहेछ, भोलि बिहान राम्रो समय पनि आउँछ, पर्खिनुहोस्, नआत्तिनुहोस्। होइन अहिले राम्रो गरेर चलिरहेको छ, तपाईँलाई कसैले केही गर्न सक्दैन, जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्दै हिँड्नु भने के हुन्छ, भविष्यमा नराम्रो समय पनि आउँछ। हो, त्यसो भएको कारणले समय पद्धति अनुसारको मान्छे चल्न सिकेन भनेपछि गाह्रो हुन्छ। त्यसलाई भनिन्छ दिन दशा र ग्रह। ग्रहको भनेको के हो भन्ने हुन्छ। यो पृथ्वीमा जे जति मानिसलाई राम्रा नराम्रा काम गर्छ ग्रहले नै गराउँछ। हामीले तपाईँहरूलाई भन्छौँ कि मान्छे राम्रो हुँदैमा मिठो बोल्दैमा हुँदैन है, उसका दिन र दशा ग्रहहरू के छन् त्यो विचार गर्नुपर्छ। राम्रो सुन्दर मान्छेले मिठो गीत गाउँदैमा हुँदैन, मिठो भाषण दिँदैमा हुँदैन। त्यसो भएको कारणले उसका दिन दशा ग्रहहरू के छन्, अहिले मिठो राम्रो भाषण दिइरहेछ, भोलि बिहान जेल नेल जानुपर्ने योग छ कि, त्यसो भएर त्यसलाई पनि विचार गर्नुपर्छ। समय पद्धति, तपाईँको जन्म र मृत्यु लेखिएको छ कि चिनामा? जन्म त यसरी भयो, मृत्यु यसरी छ भनेर लेखिएको छ। तर हामीले के गर्छौँ, पृथ्वीमा जग्गा किन्छौँ, घर किन्छौँ, नागरिकता बनाउँछौँ, सर्टिफिकेट बनाउँछौँ, पढ्छौँ, लेख्छौँ, पैसा कमाउँछौँ, जग्गा जमिन सम्पत्ति जोड्छौँ, गाडी किन्छौँ, बाइक किन्छौँ, सम्पत्ति जोड्छौँ, सबै चिज जोड्छौँ। तर हामीले चिनाको कुण्डलीमा के लेखिएको छ त्यो चाहिँ जोड्दैनौँ कि, त्यसलाई वास्तै गर्दैन।
त्यो चिनाको कुण्डलीमा जुनैसुकै जाति धर्म पेसाको व्यक्ति भए पनि त्यसैमा लेखिया छ। तपाईँको आयु पनि त्यसैमा छ, कर्म पनि त्यसैमा छ, स्वदेश विदेश पनि त्यसैमा छ, पढाइ पनि त्यसैमा छ, जन्मदिने मातापितालाई कति वर्षमा गुमाउने त्यसैमा छ, कति वर्षमा बिहा गरे दाम्पत्य जीवन सुखमय हुन्छ त्यसैमा छ, कति वर्षमा बिहेको लगन आउँछ त्यसैमा छ, कति वर्षमा घर बनाउँछ त्यसैमा छ, कति वर्षमा विवाह गर्दा राम्रो हुन्छ त्यसैमा छ, कति छोरा कति छोरी त्यसैमा छ, कति ठाउँ घर त्यसैमा छ, विदेश स्वदेश सब त्यसैमा छ। त्यो चिनामा छ। तपाईँको चिनामा 12वटा कोठा 9वटा ग्रहले जन्म र मृत्यु सब चिज त्यसैमा छ। भगवान पनि त्यहीँ छ, घर पनि त्यहीँ छ, सम्पत्ति पनि त्यहीँ छ, पैसा पनि त्यहीँ छ, जागिर पनि त्यहीँ छ, छोरा पनि त्यहीँ छ, छोरी पनि त्यहीँ छ, श्रीमती पनि त्यहीँ छ, सिनेमाको मालिक पनि त्यहीँ छ, विश्व चर्चित खेलाडी पनि त्यसैमा छ, देशको प्रधानमन्त्री राष्ट्रपति पनि त्यो 12वटा कोठाभित्र छ। भगवान भक्ति त्यसैभित्र छ। तपाईँले भगवानलाई पूजा गर्ने कि नगर्ने, मान्ने कि नमान्ने, विश्वास गर्ने कि नगर्ने, त्यही तपाईँको चिनाको कोठामा छ। हो, त्यसो भएर सबैभन्दा ठुलो जसको नाम छ जन्म पत्रिका। तपाईँ जन्मिनुभयो, जन्मिँदा बित्तिकै त्यहाँ लेखिसक्यो 3 करोड 36 लाख जुनीको त्यहाँ भुक्तान गरिसकेपछि लेखिसक्यो त्यहाँ 84 लाख योनिदारबाट जन्मिन्छन्, सालनालबाट 84 लाख अन्डाजबाट जन्मिन्छ, 84 लाख प्रासेचनबाट जन्मिन्छन् भने 84 लाख केबाट फुटेर जमिनमा उम्रेर 3 करोड 36 लाख जीव जन्तुको पृथ्वीमा प्राणी वनस्पति जीवहरूको उत्पन्न हुन्छ। र त्यो 3 करोड 36 लाख जुनीको तपाईँको भइसकेपछि तपाईँ प्राणवायुबाट जन्मिसक्नुभयो भनेपछि त्यहाँ लेखिन्छ तपाईँको के लेखिन्छ त, यो तिथि मितिमा जन्मियो, यसको नाम राशि नक्षत्र यो हुन्छ र यसले यति यति वर्षमा यो गर्छ, त्यहाँ लेखिएको छ। त्यहाँ 12वटा कोठामा पुरा सम्पूर्ण छ। अब तपाईँहरूलाई विश्वास लाग्दैन हो। त्यसो भएर यो ज्योतिष शास्त्र भनेको कुनै व्यक्तिले बनाएर पढाएको होइन कि यो त पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रह छन्, ऋषि मुनिहरूले उत्पादन गरेको शास्त्र हो। परापूर्व कालमा ऋषिमुनिहरूले उत्पादन गरेर सूर्य ग्रह रातो छ, चन्द्रमा यस्तो छ, मङ्गल ग्रह यस्तो छ, बुध ग्रह हरियो छ, बृहस्पति ग्रह पहेँलो छ, शनि ग्रह कालो छ भनेर लेखे। आज विश्वका वैज्ञानिकहरूले त्यसैको अध्ययन गर्दा गर्दै ती विश्वका वैज्ञानिकहरूको मृत्यु भएको छ, तर अन्त्य भएको छैन। हो, त्यसलाई विश्वास गर्ने कि नगर्ने तपाईँहरूको विचारको कुरा। कसैलाई विश्वास लाग्न सक्छ, कसैलाई विश्वास लाग्न सक्दैन। त्यसो भएर आफ्ना इच्छाका कुरा हुन्छन्, आफ्ना चाहनाका कुरा हुन्छन्। भगवान्ले त भन्नुहुन्छ पृथ्वीमा तिमीले इच्छा शक्ति मात्र गर न, म इच्छा र शक्ति गर्यौ भने, भक्ति गर्यौ भने, इच्छा शक्ति गर्यौ भने तिमीलाई दैवी शक्ति पनि प्राप्त हुन्छ भनेर भन्छ। दैवी शक्ति भनेको के त? तपाईँको कर्म राम्रो ठिक छैन, मन ठिक छैन, वचन ठिक छैन भनेपछि तपाईँको काँड भगवान्ले राम्रो गर्नु। सबैभन्दा कुरा मन वचन कर्म ठिक हुनुपर्छ, तब मात्रै राम्रो हुन्छ भनेको छ। त्यसो भएर मन वचन कर्म राम्रो भएन भने के हुन्छ भने भाग्य पनि राम्रो बन्दैन कि। अब तपाईँको सोच विचार नै ठिक छैन त अनि भाग्य कहाँबाट राम्रो हुने हो। त्यसो भएर के हुन्छ भने जब मान्छेको सोच विचार राम्रो हुँदै गयो भने नेगेटिभ आउने ठाउँमा पोजिटिभ ऊर्जाहरू आउँछन् अनि मान्छेले सोच विचार राम्रो गर्यो, राम्रो बन्छ कि। अब बाबुआमाले पढ्न पठाएका छन्, अब मन लाए पढाएको छ, मन नलाए पढाएको छैन, बाबुआमालाई ठगेका छन्, मैले मेरो भाग्य ठग्दैछु भन्ने कुरा विचार गर्नुहोस् न। मैले पढ्नुपर्छ, मैले केही गर्नुपर्छ भनेर बाबुआमाले स्कुल पठाएको छ, तर स्कुलमा ठगिरहेछ भने मैले मेरो भाग्य ठगेको छु भन्ने। तपाईँले कुनै इमान्दारिता, कुनै जमान ठग्नु भएको छ भने मैले मेरो भाग्य, मैले मेरो समय ठगिरहेको छु भन्ने विचार गर्नुहोस् कि। मैले भ्रष्टाचार गरेँ भने मैले मेरो भाग्य, मेरो कर्म, मेरो दिन दशामा अब ठुलो समस्या आउँछ पछि भन्ने कुरो बुझ्नुहोस्। हो, त्यसो भएर खाना पाएपछि सबै कुराहरू खाने होइन, कति मात्र खाने, कति खाँदा ठिक्क हुन्छ त्यति मात्रै हो। हो, त्यो अनुसारको हुन्छ। अब 5 लिटर जाने भाँडामा 10 लिटर हाल्छु भनेर हाल्न खोज्नु भने के हुन्छ, ठिक हुन्न, पोखिन्छ। हो, त्यस्तै हुन्छ। आफूले पनि आफ्नो कर्म अनुसारको, योग्यता अनुसारको र आफूले कर्म अनुसारको, धर्म अनुसारको दान र पुण्य गर्ने हो।
तपाईँले कसैलाई अर्काले उचालेर करोडौँ अरबौँको दान गरेर तपाईँले के मुक्ति मिल्छ? त्यो पनि मुक्ति मिल्दैन। छ तपाईँसँग गर्नु, छैन जति छ त्यति थोरै गर्नुहोस्। तपाईँ आफै भोकै बसेर दान पुण्य गर्नुहोस् कसैले भनेको छैन। भगवान्ले पनि भन्नुहुन्छ दान र पुण्य भनेको आफ्नो इच्छा गच्छे अनुसारको दिने हो, करकाप होइन भनेको छ। दान र पुण्य गर्नको लागि के हुनुपर्छ त भन्दाखेरिमा आफ्नो इच्छा गच्छे अनुसारको हुनुपर्छ। धेरै दान दिँदैमा भगवान खुसी हुने, थोरै दिँदैमा नहुने होइन के रे। धेरै दान दिँदैमा तपाईँको गुरुले तपाईँलाई आशीर्वाद दिएर तपाईँको फुलै सुनै सुन फुल्ने पनि छैन के रे। त्यसो भएर आफ्नो कर्म अनुसारको इच्छा गच्छे अनुसारको दान पुण्य कर्म गर्ने हो। त्यसो भएर कसैले जबरजस्ती गर्न लाएर, कसैले करकाप गर्न लाएर, कसैले भनेर त्यो होइन। बुद्धि विवेक र कर्म र आफ्नो धर्म अनुसारको भनिएको छ शास्त्र। त्यसो भएर यी ग्रहहरू छन्, यी ग्रहहरूले तपाईँहरूलाई हामीलाई दुःख दिन्छन्। 9वटा ग्रह छन्, पृथ्वी छ, ब्रह्माण्ड घुम्छ, दिन रात घुम्दै जान्छ, चक्र चल्दै जान्छ, यी समय पद्धति ऋतु महिना परिवर्तन हुँदै जान्छ। यिनले शुभ र अशुभ फल दिन्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।